सम्माननीय प्रधानमन्त्रीले बैठकमा भन्नुभएको छ, काङ्ग्रेसले गृहबन्धुको 70 बिघा जग्गा खायो। प्रतिपक्षलाई उत्तर चाहियो, देशलाई, मुलुकका जनतालाई उत्तर चाहिन्छ। यो के हो प्रधानमन्त्रीज्यूबाट?
मेरो दुईटा याचना छ। एउटा, देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएको छ, केही छुट्नु भएको छ। महान व्यक्तित्वमा जसरी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बासा कुर्मी, यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएको छ। केही महान व्यक्तित्व छुट्नु भएको छ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन लगायत केही थप व्यक्ति मन्त्री बन्नुपर्ने, तर मलाई लाग्छ आउँदो दिनमा बन्छन्। तेस्रो, नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति, राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर को भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य बन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वाग्ले अत्यन्तै गम्भीर कुरा बोल्नुभएको छ। सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त? रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ भने मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के हो बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु।
सम्मान्य सभामुख मार्फत रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
लेखा समितिले गरिरहेको कामको विषयमा नि कुरा सुन्यो। उजुरी पर्न आउँछ त मान्छेले भेटो होला नि त।
28 गते आषाढका दिन नेपालमा दुईटा बस त्रिशुली नदीमा बेपत्ता भएका छन्। आजसम्म हामीले 40 जना भन्दा बढी यात्रुहरू गुमाइरहेका छौँ। तर यो समयमा छिमेकी मित्र राष्ट्रका एकजना महामहिम राजदूतले गम्भीर कूटनीतिक मर्यादा विपरीत, कूटनीतिक आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई good luck all the search team भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस्न खोज, चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हँसा मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु। र यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस्।
अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सन्दर्भमा चाहे ती निवर्तमान महासचिवले उठाउनुभएका कुरा हुन्, चाहे राष्ट्रिय पत्र पत्रिकामा छ्यापछ्याप्ती बर्गेल्ती छापिएका सवालहरूका सन्दर्भमा हुन्, त्यस पार्टीका मान्यज्यूहरूले त्यो विषयमा जनतालाई सुसूचित गराइदिनु भयो भने त्यो राम्रो हुन्थ्यो।
हिजो प्रतिपक्षमा बस्दा पनि हामीप्रतिको प्रहार थियो भने अहिले हामी प्रतिपक्षमा बस्दा पनि उल्टो प्रहार किन सत्ता पक्षका माननीयज्यूहरूलाई? यो प्रश्न गर्न चाहन्छु। नयाँ गठबन्धन मध्यराति भएको छ 17 गतेको, राम्रै गर्नुहोस्, हाम्रो शुभकामना छ। तर हामीलाई 32 सिट भनेर जसरी चाहिँ जिम्मेवार पार्टीको जिम्मेवार माननीयज्यूले यहाँ कहाँ फेरेको कुरा गर्नुभएको छ, माओवादी केन्द्र यसप्रति आपत्ति जनाउन चाहन्छ। यो सरकार अथवा गठबन्धन किन बनेको रहेछ? जब दुईजना भ्रष्टाचारका प्रमुख व्यक्तिहरूको गिरफ्तारी हुन्छ, बालकोट र बुढैनीलकण्ठ सक्रिय हुन्छ, बिचौलियाको घरमा योजना बन्छ, फेरि 17 गते राति त्यस्तै व्यापारीको घरमा गठबन्धनको 7 बुँदे बन्छ त हामीले के भन्ने?
यसको सन्दर्भमा पनि मलाई एउटा कथा याद आयो। जङ्गलमा शेर राजा हुन्छ, यो सबै हामीले जानेको कुरा हो, तर बाँदरलाई पनि राजा हुने इच्छा जागेछ, उसले पनि राजामा उम्मेदवारी दिएछ र सबै जानवरले भने तपाईँबाट नेतृत्व कसरी हुन सक्छ भन्दा म सबैभन्दा चलाक छु, म रुख पनि चढ्न सक्छु, झन्डै झन्डै मानवको जत्तिकै बुद्धि मसँग छ भने त ल भइयो त भनेर राजा बनाइसकेपछि बाँदर जब राजा भए अब जङ्गलका सबै जानवरहरू चाहिँ नि हराउन थाले। सबै मिलेर आएर अनि बानर राजालाई गुहारिसकेपछि अनि बानरको पालो रुखमा चढेर यो रुख र त्यो रुख दौडादौडी गर्न थालिसकेपछि महाराज दौडिनु मात्रै हुन्छ हाम्रो खोइ त भनेर देख्नु भएन, तपाईँको लागि म कति मेहनत गरिरहेको छु, यो रुख र त्यो रुख गर्दा गर्दा म कति थाकिसकेको छु भनेर। हो, विगतको नेतृत्व सरकारको नेतृत्व गर्ने त्यही हाल हुन पुग्यो।
किन मनोज केसीको हताहत सरुवा हुन्छ? दुईटा फाइल छेक्नका लागि भुटानी शरणार्थी प्रकरणलाई छेक्न होइन। अर्को कुरा, भर्खर फेरि 22 जना किन सरुवा गर्नुपर्ने होला? सचिवहरूको यति भर्खरै मात्रै 29 गते मात्र सरकार गठन हुँदैछ, भर्खर किन सरुवा गर्नुपर्ने होला? 18 जना राजदूतहरूले किन फेरि तुरुन्त तुरुन्तै फर्काउनु पर्ने र नियुक्ति गर्नुपर्ने होला त? सरकारको तिर कतातिर छ भन्ने कुरा आम नेपालीले बुझ्ने भए। यो 7 बुँदेमा संविधान संशोधन गर्ने भन्ने छ, के को लागि संविधान संशोधन गर्ने होला?
हिजो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लाञ्छनाको खेदजनक अभ्यास भयो। त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिइएको छ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु। एकजना भाइ छन्, डाक्टर पुकार मल्ल, अमेरिकामा PhD गरेर फर्केका।
मान्य सदस्य, वक्ता मान्य सदस्यलाई म निर्धारित समयभित्रै आफ्नो कुराहरू राख्नको लागि विशेष अनुरोध गर्दछु, किनभने यो सेड्युल निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो सोच्नुहोला। त्यसैले आफ्नो विषय राख्नुहोस्।
धन्यवाद। मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। मनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। कन्टेक्स्ट अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको। मनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो स्फियर अफ इन्फ्लुएन्स, की फ्रेज यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले हेक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ। चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले कोमन्ताङले अपनाएको 11वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चीनको दाबी रहेको छ। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। अब 21औँ शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ।
विदेशमा पढेका, अनुभव हासिल गरेका, अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सामान्य सभामुखज्यू। राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुधाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट हुँदाखेरि महामहिम HIT highway infoway ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अराजकतावादमा उब्जिएको पार्टीसँग त्यो समस्या समाधानको बिन्दु सम्भव हुँदैन। यो सिद्धान्तले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन।
2052 साल फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व सुरु भयो र 2063 मङ्सिर 5 गते शान्ति प्रक्रियामा यो रूपान्तरण भयो। धेरै लामो समयसम्म हामीले चाहिँ न्यायको पर्खाइमा यो शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ, हामीले न्याय पाउनुपर्छ भनेर अवरोध। म 30 वर्षकै थिएँ, मेरो श्रीमान पनि 30 वर्षकै उमेरमा फरक विचार राखेको आधारमै एउटा चक्र डस्टर लिएर पढाउन गएको टिचरलाई हत्या गरियो। साना 2-3 महिनाका बच्चाहरू लाला बाला ती तीनवटा हुर्काउँदै समाजका विभिन्न लालछना, विभिन्न आरोप प्रत्यारोप हामीप्रति हेर्ने दृष्टिकोणलाई मैले पार गर्दै यो ठाउँमा हामी न्यायको भिख माग्दै अवरत यो 20-22 वर्षसम्म हामी न्याय माग्दै अवरत लाग्यौँ। तथापि पनि यो तीनवटा दलका तीनजनाको कार्य समिति बन्यो। अहिले विडम्बना 75% घटी सजाय भनेर चाहिँ यहाँ ल्याइयो। यसले हामीलाई एकदम भतभती पोलिराखेको छ। द्वन्द्वमा थुप्रै 17,000 भन्दा धेरै मान्छेहरू मारिए, 3,000 भन्दा बढी बेपत्ता पारिए। तथापि पनि पहिले कुरो त यो वर्गीकरण गरिदिनुहोस् भन्छु म। कुन चाहिँ हिजो सशस्त्र थिए, कुन निशस्त्र थिए? धेरैहरू निशस्त्र थिए, उनीहरूसँग एउटा कुटो कोदालो थियो किसानी गर्ने, कतिको हातमा चक्र डस्टर थियो कि स्कुल पढाउने, घाँस काट्नलाई हँसिया, यसरी चाहिँ घेस जोड्न लागेका किसानहरू मारिएका छन्। यिनीहरू सशस्त्र थिए, यिनीहरूको हातमा चाहिँ हतियार थियो। अनि यस्ता व्यक्तिहरूलाई आज चाहिँ 75% छुट भनेर एउटा अदालतले निर्क्यौल गर्ने कुरा तीनजना कार्यदलले गरेकोमा हामी एकदमै आशावादी निराशवादी भएका छौँ र आज मलाई जिल्ला जिल्लाबाट गाउँ टोलबाट मलाई फोन गरिराखेका छन्। हामीले खोजिराखेका थियौँ सत्य, न्याय र परिपूरण। हाम्रा श्रीमानहरू, हाम्रा अभिभावकहरू कहिले पनि फिर्ता आउनुहुन्न, हामीले यो बुझिराखेकै छौँ। हामीले फिर्ता ल्याइदिनुहोस् पनि भनेका छैनौँ। हामीलाई हाम्रा श्रीमानहरू किन हत्या भए, किन बेपत्ता पारिए, त्यो चाहिँ हामीलाई सत्य चाहिन्छ भनेका थियौँ। सँगसँगै हामीलाई न्याय पनि चाहिएको छ र अरू सँगसँगै हामीलाई परिपूरण पनि चाहिन्छ भनेर आम द्वन्द्व पीडितहरूको माग हामीले यही नै गरेका थियौँ।
हामीले त ती पार्टीका निवर्तमान महासचिवले उठाउनुभएका कुराहरू के हुन् भनेर हामीले सवाल मात्रै गरेको हो। सृजनता र रचनात्मकता निम्ति आउनुपर्छ, न कि अराजकता। मान्यज्यूले भन्नुभयो कि नाकाबन्दीको सवालमा मैले कुरा उठाएँ, उहाँले लन्च पार्टीमा उठाउनुभयो कि डिनर पार्टीमा उठाउनुभयो कि ककटेल पार्टीमा उठाउनुभयो त्यो प्रश्न भएन। तर सम्माननीय प्रधानमन्त्री उहाँले यही रोस्टमबाट भन्नुभएको छ, चुच्चे नक्साको सन्दर्भमा भारतले सत्यमेव जयते भन्छ अँगाल्छ कि सिंहमेव जयते अँगाल्छ भनेर उहाँले त यही रोस्टमबाट बोल्नुभयो नि। आज दुनियाँलाई थाहा छ, नाकाबन्दीको विरुद्धमा को उभियो, को चट्टाने अडान चाहिँ गरेर उभियो भन्ने कुरा आज घाम जस्तै छर्लङ्ग छ। उहाँले नाकाबन्दीको विरुद्धमा मैले बोलेँ भनेर भनिरहँदा सम्माननीय सभामुखज्यू, मलाई एउटा कथा याद आयो। एउटा मान्छेले भनेछ, मैले बादशाहलाई गाली गरेँ, सत्य शराब गरेँ भनेर भनेपछि कसरी गर्नुभयो, कतिखेर गर्नुभयो भन्दा कम्मल ओढेर मैले धारे हात लाएर चाहिँ नि धेरै सरापेँ भनेर भन्नुभयो। मलाई त्यही कथाको याद आयो।
यहाँ यो सिभिल एभिएसन अथोरिटीका डाइरेक्टरले गधासँग चुनौती नगर्ने भनेर चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँ चाहिँ नेपाल सरकारको एकजना कर्मचारी हुनुहुन्छ। मैले उदय राणाजीसँग पनि अघि कुरा राखेका थिएँ कि हामीले यहाँ उहाँको विषयमा केही कुराहरू राख्यौँ र अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालको सिभिल एभिएसन अथोरिटीको बारेमा प्रश्नहरू उठाइरहे। हामीले बोल्दाखेरि एकजना सरकारी कर्मचारीले हामी सभरिन संसदले उठाएको कुरालाई गधासँग तुलना गर्नुभएको छ। यो विषयमा मैले पर्यटन नागरिक उड्डयन।